अब सबैजनाको दिमागमा क्वेसन आइरहेको छ कि हिजो म त्यहाँ सेलिब्रेट किन गर्नु गएँ। म सेलिब्रेट गर्नु गएको होइन त्यहाँ, तर नेता सेता सबै आउने भन्यो भने यिनीहरू शिर उचालेर हिँड्छ भनेर म त्यहाँ गएको। मैले गगन दाइलाई पनि भेटेँ, गगन दाइले पनि भने यसो ताले भने दाइ होइन, तपाईँहरू के के गर्ने हो गर्नु हो होइन, यो बुढाहरू अब यसरी गरेर चाहिँ आउनु भएन, मलाई थाहा छैन, तपाईँहरूलाई प्रोटेक्ट गर्ने भनेको संविधानले प्रोटेक्ट गरेको अहिलेसम्म। आफ्नो देशलाई माथि राखौँ न। मैले देशबाहेक अरू केही कुरा गरेको छ, पर्सनल एजेन्डा केही कुरा गरेको छ? मान्छे त्यही मन्त्री पदको लागि, त्यही प्रधानमन्त्री पदको लागि लडेर मार काट गरेर कति कति करोड करोड दिन्छ, खै त म मन्त्री गएको। हामीले बाहेक अरू लेखेको कसैको केही पनि नपत्याउनुहोस्। हाम्रोबाट अफिसियली आयो भने केही क्वेसन छ भने हामीलाई सोध्नुहोस्, किन हामी हो नि त जिम्मेवारी मान्छे त। यसरी नै हो क्या, ब्रेन वास गर्ने तरिका यही हो क्या, पोलिटिक्स भनेको यस्तो रहेछ क्या। अनि तपाईँले पत्याइराख्ने, हाम्रो नेपाली जनता सोझो, ए उसले यस्तो भनेको हो रहेछ भने, उसले यस्तो भनेको हो रहेछ। एनी वान तपाईँहरूलाई कसैलाई मन छ भने प्लिज मेरो पोजिसन पनि लिइदिनु होला होइन। म एउटा आम जनता बनेर बस्न चाहिरहेको थिएँ, तर मलाई यहाँ जबरजस्ती पोलिटिक्समा यिनीहरूले घुमाएको घुमाएको छ। यो सबैजना भन्छ मेरो बोली नराम्रो भयो भनेर, सुन्नुहोस् न, मेरो बोली त राम्रो त नेताको थियो, देश विकास कहाँ भयो त? नेताको पछाडि लागेर अझै पनि लाग्नुहुन्छ। पार्टीबाट सञ्चालित पत्रकारहरू छ नि, तपाईँहरूलाई एउटा प्रश्न, यो देश तपाईँको होइन? हामी सबै युवाहरूले, जेनजी पुस्ता र हाम्रो पुस्ताहरूले हामीले किन लडेको? देशको लागि लडेको होइन? एभ्री वान, एक एकजना नेपाली अब हामी एक हुनु जरुरत छ। देखाउनु पर्ने छ कि संसारलाई कि हामीले देश कसरी बनाउन सक्छ, जनताले बनाएको देश कस्तो हुन्छ भनेर, नेताले बनाएको देश होइन।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
Hello, good morning everyone. अब हिजोको बारेमा धेरैजनाले उयो भन्नु भइरहेछ होइन, किन गयो, कसो गयो, के को लागि गयो भनेर भन्नु भइरहेछ होइन। उतापट्टि त्यो राष्ट्रपति निवासमा होइन, यो सबैजनालाई डिभाइड गर्नलाई they are using our names, they are using and you guys are being divided है। उनीहरूको प्रोपोगेन्डा, उनीहरूको साइबर सेनाले गर्न पेनिट्रेटै यसरी गर्नु खोजिरहेछ क्या होइन। कसरी चाहिँ तपाईँहरूलाई डिभाइड गरेर चाहिँ यिनीहरूलाई रुल गरौँ, किन पहिला त्यही नै गरेको हो नि त। अब अहिले के भएछ, you guys have different different opinions. आफूले वेट गर्नु सक्नुपर्छ क्या, हामीले आफैले पनि कुन राइट हो के रङ हो भनेर वेट गर्नु सक्नुपर्छ क्या। अब सबैजनाको दिमागमा क्वेसन आइरहेछ कि हिजो म त्यहाँ सेलिब्रेट किन गर्नु गएँ। म सेलिब्रेट गर्नु गएको होइन त्यहाँ, मलाई त्यहाँ सेलिब्रेट गर्नु पनि छैन, म सुरुमा जाँदिनँ भनेर भनेको, तर नेता सेता सबै आउने भन्यो भने यिनीहरू शिर उचालेर हिँड्छ भनेर म त्यहाँ गएको। म त्यहाँ एउटा नेतासँग म एक बस्दा पनि बसिनँ, एउटै लेभलमा म कुर्सीमा बस्दा पनि बसिनँ, कोहीसँग म बसिनँ। म उभिएर बसेँ, पानीमा रुजेर बसेको म, यिनीहरूसँग म बस्दिनँ भनेर। चिया खानु भनेर भनेको थिएँ, म चिया खाँदिनँ भनेर मैले भनेको। पानी खानु भनेर म पानी खाँदिनँ, म यहाँ अशुद्ध हुन्छ, मेरो भाइ बहिनीहरू यहाँ भाइ बहिनीको रगतले बनेको यो सरकारमा मलाई यिनीहरूको मलाई केही खानु मन छैन, यिनीहरू शिर उठाएर नहिँडोस् भनेर चाहिँ म त्यहाँ गएको। मैले गगन दाइलाई पनि भेटेँ, गगन दाइले पनि भने यसो ताले भने दाइ होइन, तपाईँहरू के के गर्ने हो गर्नु हो होइन, यो बुढाहरू अब यसरी गरेर चाहिँ आउनु भएन, मलाई थाहा छैन, तपाईँहरूलाई प्रोटेक्ट गर्ने भनेको संविधानले प्रोटेक्ट गरेको अहिलेसम्म होइन, संविधानले प्रोटेक्ट गरेको हो नि त। संविधान फाल्ने त्यतिखेर संविधान खारेज गरेका प्रेसिडेन्ट पनि जान्थ्यो, अनि प्रेसिडेन्ट गएपछि स्टेट एउटा अभिभावकलेस हुन्थ्यो। अब यहाँ यतापट्टि सुन्नुमा आइरहेको, अब इन्डियाबाट सबैजना रेडीमा छ भनेर सुन्नुमा आयो, संविधान खारेज गर्नुहुन्न। संविधान खारेज गर्ने बित्तिकै anything could happen any time. I had no choice, I had 15 minutes to decide कि के गर्ने तपाईँहरूको फ्युचरसँग भनेर। I didn't put any agenda, मैले कुनै पनि एजेन्डा राखिनँ, किनभने मैले मेरो मात्र मुद्दा होइन नि त, यो त सबै नेपाली जनताको मुद्दा हो नि त, सबैजनाको एजेन्डा हुनुपर्छ नि त। त्यही भएर म एजेन्डा सेजेन्डा म सबैजनासँग सल्लाह गरेपछि म पछि दिउँला, अहिलेको लागि तपाईँको हाम्रो प्राइम मिनिस्टर राख्नु पर्यो, संसद विघटन गर्नु पर्यो भनेर मैले त्यहाँ माग राखिदिएको थिएँ उहाँहरूसँग। म एक्लै थिएँ त्यत्रो राज्यसँग लड्दाखेरि, त्यो पेरिमिटर, त्यो राष्ट्रपति निवासमा एक्लै बसाएको मलाई। यो कुराहरू बुझ्नुपर्छ क्या सबैजनाले। Everyone is getting divided, everyone is saying this that this that.
I don't understand why do you guys divide. This is the reason why they are ruling over you. Why don't you understand that? यत्रो पढे लेखेको मान्छेहरू त सक्छ होला नि त, खासमा राइट के हो रङ के हो भनेर बुझ्नु त सक्छ होला नि त। अझ पनि कि अझ पनि सकिँदैन हामीले बुझ्न? अझ पनि हामी युनाइट गर्न सकिँदैन? अझ पनि युनाइट हुन सकिँदैन हामी? मेरो सिम्पल क्वेसन तपाईँहरूलाई, न त म मन्त्रीमा गएको छु, न त मैले त्यहाँ मन्त्री बनाएको छु। मान्छे त्यही मन्त्री पदको लागि, त्यही प्रधानमन्त्री पदको लागि लडेर मार काट गरेर कति कति करोड करोड दिन्छ, खै त म मन्त्री गएको। यसरी हेर्नु सकिँदैन। आफ्नो देशलाई माथि राखौँ न। मैले देश बाहेक अरू केही कुरा गरेको छ? पर्सनल एजेन्डा केही कुरा गरेको छ? कहीँ देखाएको छ? मैले गगन दाइले पनि त्यही भन्दै हो, दाइ यसो तालले हुँदैन, तपाईँहरूलाई संविधानले प्रोटेक्ट गरेको हो, अब संविधान खारिज गऱ्यौँ भने प्रेसिडेन्ट जाने, अनि राष्ट्र के भन्छ हाम्रो अभिभावकले हुने, एनिथिङ can happen. संविधान राखौँ भने सबजनालाई प्रोटेक्ट हुने, संविधान यिनीहरू सबलाई प्रोटेक्ट गर्छ यो नेताहरूलाई। You tell me what could I, कुन चाहिँ बेस्ट थियो त? संविधान खारिज गरेर राष्ट्रलाई अरूले टेक ओभर गरेको ठिक हो? अनि के भन्ने नेपाली? यो कुराहरू हामीले बुझ्न जरुरत छ। प्लिज अन्डरस्ट्यान्ड this, होइन? फेक न्युज, फेक जे लेखिदियो भने त्यही पत्ताएको छ, यताले यो भने त्यही पत्ताएको छ। अबदेखि हामीले लेखेको मात्र पत्याउनुहोस् तपाईँहरूले, हामीले बाहेक अरू लेखेको कसैको केही पनि नपत्याउनुहोस्। हाम्रोबाट अफिसियली आयो भने केही क्वेसन छ भने हामीलाई सोध्नुहोस्, किन हामी हो नि त जिम्मेवारी मान्छे त, होइन? हामी नै हो नि त। तपाईँले सोध्नु पर्ने तपाईँलाई प्रश्न त हाम्रो होला नि त, हामीसँग होला नि त। Why do you believe हुन्छ नि all the fake news, all the propaganda these political parties are सबै यिनीहरूले मिलेर घुसाइरहेछ, होइन? कतिजना पत्रकारहरू सबै उनीहरूकै छ, होइन, लेखिएछ, अनि तपाईँहरू विश्वास गर्ने। यसरी नै हो क्या, ब्रेन वास गर्ने तरिका यही हो क्या। पोलिटिक्स भनेको यस्तो रहेछ क्या। अनि तपाईँले पत्याइराख्ने। हाम्रो नेपाली जनता सोझो, ए उसले यस्तो भनेको हो रहेछ भने, उसले यस्तो भनेको हो रहेछ। बरु के गर्नु भन्दाखेरि बरु कसलाई मेरो पोजिसन लिनु मन छ, अहिलेको यो रेस्पोन्सिबिलिटी कसलाई लिनु मन छ, प्लिज तपाईँलाई मन छ भने more than happy to give it anyone. तपाईँहरूलाई कसैलाई मन छ भने प्लिज मेरो पोजिसन पनि लिइदिनु होला, होइन? म एउटा आम जनता बनेर बस्न चाहिरहेको थिएँ, तर मलाई यहाँ जबरजस्ती पोलिटिक्समा यिनीहरूले घुमाएको घुमाएको छ। यो सबै यिनीहरू मिलेर त्यो के भन्छ न्युज मिडियादेखि लिएर सबैमा हालेको हालेकै छ। यिनीहरूले मेरो बारेमा नराम्रो नराम्रो भनेको छ, हामी नेपालको बारेमा नराम्रो भन्छ। हामी नेपालमा त्यस्तो ट्रान्सपेरेन्सी राखिदिरहेछ, कसले सपोर्ट गर्यो, कसरी सपोर्ट गर्यो, सबै हालिदिरहेछौँ हामीले। एक रुपियाँ मेरो आफ्नै 50,000ले सुरु गरेको, मैले त्यतिखेर स्पिकर लिँदाखेरि मैले 50,000 मेरो खल्तीबाट निकालेर मैले राखिदिएको, भाइ बहिनीहरूको आवाज नदबियोस् भनेर, स्पिकरको लागि, त्यो ब्यानरको लागि, 3टा एम्बुलेन्स, अनि त्यसपछि हाम्रो मेडिकल टिम, टेन्टहरू,
नमस्कार हजुर, कता हुनुहुन्छ?
मेरो होइन, I'm more than happy साँच्ची। अनि यो जेनजी, नक्कली जेनजी, असली जेनजी,
सही सही हजुर, म यहाँ पुरै त्यो कुदाएर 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 कुदाएर
कसरी जेनजी is Gen Z क्या, नक्कली जेनजी र असली जेनजी भन्ने कसरी हुन्छ? देशको लागि मात्र लड्ने मान्छे हरेकजना जेनजी हो। त्यही हो हाम्रो माइन्डसेटमा, देशको लागि लड्छ भने त्यो हरेकजना जेनजी हो, एउटा सच्चा नेपाली हो। यो बुझ्नुपर्छ हामीले।
भेटिसक्यो दादा।
लडाइँ अझै बाँकी छ, यिनीहरू शिर उठाएर हिँडिरहेछ, होइन? किनभने यिनीहरूलाई संविधानले प्रोटेक्ट गरिदियो क्या, हाम्रो कन्स्टिट्युसनले प्रोटेक्ट गरिदियो क्या। कन्स्टिट्युसन फाल्नु पनि नमिल्ने। तपाईँलाई थाहा छैन कुन लेभलको प्रेसरमा हामी त्यति गरेर म कति दिन सुतेको थिएन, हिजो बल्ल म सुत्न पाएको, हिजो बल्ल मैले सुतेको छु। अनि म सबैजना भन्छ मेरो बोली नराम्रो भयो भनेर, सुन्नुहोस् न, मेरो बोली त राम्रो त नेताको थियो, बोली त राम्रो नेताको थियो, देश विकास कहाँ भयो त? भयो त देश विकास?
अनि गफ गर्नु भनेपछि एउटा
मेरोभन्दा त 1000 गुणा राम्रो बोली नेताको छ, व्यवहार खै त?
बस्नेतको लागि।
मेरो बोली भलै राम्रो छैन होला, मलाई करेक्ट गर्नु होला, म इम्प्रुभ गरौँला, that is not a issue, किन म तपाईँको दाजुभाइ छोरा जस्तो हो, होइन? बिस्तारै म इम्प्रुभ गरौँला। देश बनाएको नि पहिलो पटक हो, मैले कहिले पनि यसको एक्सपिरियन्स गरेको छुइनँ, मलाई देश बचाउनु थियो, त्यही भएर त्यो डिसिजन लियो, होइन? तर अबदेखि तपाईँहरू please do not get divided. तपाईँहरू डिभाइड भयो भने यस्तै हो, तपाईँहरूलाई सबलाई छुट्टाएर उनीहरूको प्लानै यही छ, मिडियाबाट जे पाइ त्यही बनाएर, मिडियाबाट यो गराएर त्यो गराएर हुन्छ नि, मेरो बारेमा नराम्रो भनेर। ल सुदन गुरुङले कहाँ पैसा खान्छ ल हेरौँ न, ल एउटा प्रुफ निकाल ल। यो आन्दोलनमा हामीले सिधै भनेको छ कि हामी नेपाल एक रुपियाँ लिँदैन, यो प्रोटेस्टमा कुनै पैसा लिँदैन, किन यही पैसाको कुरा आउँछ कि यसरी गरेर क्या। अनि तपाईँहरू विश्वास गर्नुहुन्छ। कति लड्नु क्या, कति लड्नु, को कोसँग मात्र लड्नु, आफ्नै मान्छेसँग लड्दै बस्नु। अब मलाई बरु नेताहरूसँग लड्नु पठाइदिनु, म लड्छु।
तर तपाईँ हामी आफै आफैसँग लड्दै बस्ने, is it good? My question, you know how tiring it is for every one of us in Nepal? अहिले जस्टिस पाएको छैन, समातेको छैन हाम्रो मान्छेहरू, यिनीहरूलाई समात्नु पर्ने छ, कति कामहरू छ। मैले बनाएको मन्त्री होइन, गृहमन्त्रीमा त हाम्रो सुशीला म्यामले बनाउनु भएको होइन, हाम्रो आमाले बनाउनु भएको। कानुनको फेरि कानुन पनि पालना गर्नै पर्यो, संविधान मान्नै पर्यो। फेरि अब फाल्यौँ भने फालिदिउँ सबैजना, फेरि स्ट्रिटमा आऊँ फालिदिउँ, अभिभावक लेस हुन्छ, anything can happen any time भनेर भन्छन् होइन। So we have to be very very careful. So I need you to share this video as much as possible. सबै नेपाली कहाँ 3 करोड नेपाली जनतामा पुगोस्। यो मिसइन्फर्मेसन तपाईँहरू नलाग्नु होला। बरु केही सुधार्नुपर्छ भने सुदन बाबु यसो यसो भएको छ, तपाईँले बोलेको अलिकति यो तरिका मिलेछन् भनेर भन्नु पऱ्यो। अनि मैले पत्रकार साथीहरूलाई मेरो एउटा मेसेज है सबैजनालाई, तपाईँहरूलाई आफ्नो देश हुन्छ नि, धेरैजना, मैले सबै पत्रकार साथीहरूलाई भनेको होइन, तर धेरैजना पत्रकार साथीहरूले मलाई कस्तो भेट्दै उहाँहरूले मोटिभेसन दिनु, तर यो कतिजना यो पार्टीबाट सञ्चालित पत्रकारहरू छ नि, तपाईँहरूलाई एउटा प्रश्न, यो देश तपाईँको होइन भन्नु त, यो देश तपाईँको होइन, होइन भने होइन भन्नुहोस्। हामी सबै युवाहरूले, जेनजी पुस्ता र हाम्रो पुस्ताहरूले हामीले किन लडेको? देशको लागि लडेको होइन? तपाईँको छोराछोरीलाई राम्रो इन्भाइरोमेन्ट होस् भनेर लडेको होइन? अनि तपाईँ आफ्नो हुन्छ नि आफ्नो राष्ट्रियता गुमाएर नेताको पछाडि लागेर अझै पनि लाग्नुहुन्छ, अझै पनि लाग्नुहुन्छ तपाईँहरू। बरु ठिक छ भाइ, तिम्रो यस्तो ठ्याक्क बरु मेरो भिडियो खिच्दाखेरि अलिकति म चिप्ले बोलीमा चिप्ले भने भाइ तिम्रो यो मिलाउनु, भाइ एकछिन पख ल, यसरी नबोल, यसरी बोल, यसरी सम्झाउने हो, गाइड गर्दै लाने हो हामीलाई, न कि त्यसलाई कन्टेन्टको रूपमा बनाएर बेच्ने हो। डलर कमाएर के गर्नुहुन्छ जब देशै रहँदैन? पैसा कमाएर के गर्नुहुन्छ तपाईँ देशै रहँदैन? अहिले गाजा हेर्नुहोस्, ध्वस्त छ, त्यहाँको पत्रकारहरू कहाँ गयो होला? यस्तो चाहिन्छ हामीलाई देश? मेरो हम्बल रिक्वेस्ट छ सबैजना नेपाली दाजुभाइहरूलाई, अब हामी युवाहरू एकजुट हुनुपर्नेछ। जेनजी पुस्ता मात्र होइन कि अबदेखि हामी जेनजी पुस्तादेखि लिएर Gen Y, Gen X, every one, एक एकजना नेपाली अब हामी एक हुनु जरुरत छ। देखाउनु पर्नेछ कि संसारलाई कि हामीले देश कसरी बनाउन सक्छ, जनताले बनाएको देश कस्तो हुन्छ भनेर, नेताले बनाएको देश होइन। Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।